महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। अन्धकारपूर्ण छ यो पापी संसार, शैतानको बासो हजार। अन्धकारपूर्ण यो पापी संसार, शैतानको बासो हजार। तपाईँको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ
आज यो सुन्दर दिन दिनुभएको छ। प्रभु, हामी शरीरमा पखालका पापहरू क्षमा परमेश्वरलाई यसको लागि हामी धन्यवाद दिन सकेका छौँ। धन्यवाद प्रभु, तपाईँ हाम्रो बिचमा आउनुभएको छ, पवित्र आत्मा तपाईँलाई स्वागत गर्दछौँ। धन्यवाद। अबको रहल समय बाँकी समय तपाईँको हातमा राख्दै माग्नेछु बिन्ती प्रार्थना हामीलाई ग्रहण गर्नुहुने येशू प्रभुको नाममा।
यो पालिको हाम्रो थिम चाहिँ मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ भन्ने छ। बढ्दै जाओ, मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाने हाम्रो न्युयोर्क नेपाली चर्च हुन सकोस्। अनि हिजो बेलुकी चाहिँ हामीले हाम्रो प्रभुको बोलावटमा हामी बढ्दै जाउँ भन्ने विषयमा हामीले एकछिन वचन स्मरण गरेको थियौँ। म फेरि तपाईँहरूलाई एकछिन हिजोको वचनमा पनि अलिकति केन्द्रित गर्न चाहन्छु। हिजो चाहिँ हामीले उहाँको बोलावटमा बढ्दै जाउँ। हामी आज उहाँले बोलावट गरेको कारणले यहाँ छौँ। हामीले मर्कुसको 3 अध्यायको 13-14 पदलाई हामीले हिजो स्मरण गरेको थियौँ। त्यहाँ प्रभुको वचनमा भनेको थियो कि येशू डाँडामा उक्ली जानुभयो। पहिला उहाँ उक्ली जानुभयो अनि उहाँले इच्छा गर्नुभएकोहरू जति छन् उनीहरूलाई फेरि बोलाउनु भयो अनि तिनीहरू उहाँ कहाँ गए भनेर चाहिँ त्यसरी भनेको छ। आज तपाईँ हामी सबै उहाँको विशेष बोलावट पाएको हामी जाति हौँ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीलाई उहाँले बोलावट गर्नुभयो र उहाँले बोलावट गर्नुभएको तपाईँ हामी चाहिँ उहाँले इच्छा गर्नुभएको भनेको छ। फेरि त्यो इच्छा गर्नुभएको भनेको तपाईँ हाम्रो उहाँलाई आवश्यकता छ। हामीलाई उहाँले विशेष उद्देश्य राखेर हामी हरेकलाई एउटा एउटा कुरामा परमेश्वरले प्रयोग गर्नको निम्ति हामीलाई उहाँले इच्छा गरेर बोलावट गर्नुभएको छ। यसलाई चाहिँ एउटा ख्रीष्टको शरीरको रूपमा व्याख्या गरेको हामी पाउँछौँ। हामी अहिले सबै ख्रीष्टको शरीर रूपी मण्डलीमा हामी सबैजना उहाँले इच्छा गरेर बोलाउनु भएको एउटा एउटा अङ्ग हौँ भन्न खोजेको। हामी फेरि एक छैनौँ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हामीलाई उहाँले बोलाउनु भएको सबैलाई एउटै गरेर बोलाउनु भएको छैन, फरक फरक छौँ, अनेक छौँ। हार्मोनी भन्ने शब्द हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, सारे गम पद नि स, ABCDEFG, त्यहाँ सबै ए बन्यो भनेदेखि कुनै सङ्गीत त्यहाँबाट आउनेवाला छैन। त्यहाँ सबै सा मात्रै भयो भने, रे मात्रै भयो भनेदेखि कहिल्यै त्यो ठाउँबाट म्युजिक, सुन्दर म्युजिक निस्किँदैन। मान्छेहरूलाई तपाईँले एउटै मात्रै कर्ड्स बजाइदिइरहनु भयो भनेदेखि झिझक लाग्छ। आज हामी अनेक छौँ। हाम्रो सबै शरीरको अङ्गको रूपमा एउटा एउटा कुरामा परमेश्वरलाई काम हाम्रो भएको कारणले, आवश्यकता भएको कारणले त्यसरी हामी चाहिँ बोलावट भएको छौँ। त्यसकारण उहाँको बोलावटमा तपाईँ हामी बढ्दै जाउँ। हामी कुनै संसारको कुनै मान्छेले बोलावट गरेको मान्छे होइनौँ। हामीलाई ब्रह्माण्ड संसारको सृष्टिकर्ता परमेश्वरले बोलावट गर्नुभएको छ। यो कुरामा एकदम गर्व गरेर जिउनुपर्छ हामीले। परमेश्वरलाई महिमा भएको होस्। अनि आज चाहिँ फेरि हामीलाई उहाँले बोलावट गर्नुभएको सबभन्दा पहिलो कारण बाइबलमा के भनेको छ भन्दाखेरि हामीलाई उहाँले सृष्टि गर्नुदेखिको चाहिँ उद्देश्य इसाया 43 अध्यायको 21 पदमा हेर्दाखेरि यस जातिलाई मैले मेरो आफ्नो प्रशंसाको घोषणा गरून् भनेर मैले सृष्टि गरेँ भन्नुभएको छ। उहाँको प्रशंसाको, उहाँको महिमाको घोषणा गरून्, हामीद्वारा चाहिँ उहाँले आफ्नो महिमा लिनको निम्ति त्यो इच्छा गरेर, त्यो चाहिँ अभिप्राय लिएर तपाईँ हामीलाई सृष्टि गर्नुभएको छ। त्यत्तिकै उहाँले तपाईँ हामीलाई ऱ्यान्डमली सृष्टि गर्नुभएको छैन, विशेष उद्देश्य छ। त्यसकारण हामी आज चाहिँ यो साँझ चाहिँ आराधनामा बढ्दै जाउँ भनेर चाहिँ आज आराधना, परमेश्वरको स्तुति, प्रशंसा, प्रार्थना गर्ने जुन कुरा छन् त्यो कुरामा बढ्दै जाउँ भनेर चाहिँ हामी वचन सुन्ने क्रममा छौँ। विशेष गरेर भोलिको दिन हाम्रो तीनजना एकदमै परमेश्वरको सामुन्ने अनमोल प्राणहरू, हाम्रो शोभा पाण्डे बहिनी, हाम्रो नवराज इटानी भाइ र हाम्रो एन्ड्रु राई भाइ, उहाँहरू बप्तिस्मामा सहभागी हुन जाँदै हुनुहुन्छ। भर्खर हाम्रो बोर्डको तर्फबाट हाम्रो आदरणीय एल्डरहरूको साथमा बसेर हामीले फेरि एकपल्ट उहाँहरूसँग चाहिँ अन्तिम उहाँहरूको विश्वासको जाँच गर्ने इन्टरभ्यू गरेको थियौँ। उहाँहरूले आफ्नो विश्वासलाई एकदम प्रष्टसँग कबुल गर्नुभएको छ। मैले येशूलाई आफ्नो मुक्तिदाता भनेर मैले आफू खुद विश्वास गरेको छु, मैले बप्तिस्मा लिन लागेको छु, यो पनि मेरो आफ्नो स्वेच्छाले, मलाई कसैले लि भनेर लिन लागेको होइन भनेर त्यसरी उहाँहरूले एकदम प्रष्टसँग जवाब दिनुभएको छ।
जवाब दिएर आउनुभएको थियो। स्वर्ग कति प्रसन्न भयो भनेदेखि तपाईँहरूले त्यहाँ बाहिर आगो ताप्दै हुनुहुन्थ्यो, तपाईँहरू भित्र आउनु पर्यो। उहाँहरूको अगाडि नै हामीले जब उहाँहरूले स्वीकार गर्ने बित्तिकै बप्तिस्मा भइसक्यो। हेर्नुहोस् त, पानी बर्साइसक्नुभयो। मैले तपाईँहरूले कसरी हेर्नुभएको छ थाहा छैन। म चाहिँ त्यो हामीले इन्टरभ्यू सकेर बाहिर जाने बित्तिकै स्वर्ग खोलिएको देखेको छु। म चाहिँ उहाँहरूको जीवनमा साँच्चीकै स्वर्ग खोल्ने आशिष रहन सकोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। भोलिको दिनमा परमेश्वरको स्वर्ग खोलिएर जसरी हाम्रो प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिएर निस्किनु हुँदाखेरि स्वर्गबाट ढुकुर जस्तो गरेर पवित्र आत्मा ओर्लाउनु भयो भनेको त्यो घटना चाहिँ उहाँहरूको जीवनमा हुन सकोस्। आमेन। यो क्रममा उहाँहरूलाई विशेष गरेर फेरि म आज यो वचनद्वारा आराधनामा बढ्दै जाऊ भन्ने विषयमा विशेष प्रेरणा पनि तपाईँहरूलाई म दिन चाहन्छु। तपाईँहरूले बप्तिस्मा लिन लाग्नुभएको छ, सुरुवात गर्न लाग्नुभएको छ, फेरि यो नसम्झिनुहोस् कि हरेक कुरा अब चाहिँ सबै राम्रो हुन सक्ला, सबै असल मात्रै हुन सक्ला, सबै कुरा मैले सोचे जस्तो मात्रै हुन सक्ला भनेर त्यो चाहिँ हामीले सोच्नु हुँदैन। हाम्रो अगाडि राम्रो दिन पनि आउन सक्छ, नराम्रो दिन पनि आउन सक्छ, खुसीको दिन पनि आउन सक्छ, दुःखको दिन पनि आउन सक्छ, हाँस्ने दिन पनि आउन सक्छ, रुने दिन पनि आउन सक्छ, उज्यालो दिन पनि आउन सक्छ, अँध्यारो दिन पनि आउन सक्छ। के कस्तो दिन आउँछ थाहा छैन, तर हामी आराधनामा सफल बन्नुपर्छ। आराधना परमेश्वरको अगाडि उहाँलाई स्तुति प्रशंसा गर्ने जीवन र उहाँलाई प्रार्थना गर्ने, उहाँको सामुन्ने घुँडा टेकेर प्रार्थना गर्ने त्यो जीवन चाहिँ हाम्रो अहिले बप्तिस्मा लिएर सुरुवात गर्ने उहाँहरूको जीवनमा सबैभन्दा ठुलो गिफ्ट बन्न सकोस् भन्ने म कामना गर्छु। आज म तपाईँहरूलाई एउटा वचन म पढ्न चाहन्छु। प्रेरित 16 अध्यायको 25 पददेखि म एकचोटि पढ्छु है। तपाईँहरूसँग बाइबल छ भनेदेखि हेर्न सक्नुहुन्छ। म प्रेरित 16 अध्यायको 25 र 26 म दुईटा पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइराखेका थिए र अरू कैदीहरूले यो सुनिराखेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू फुके भनेर त्यसरी लेखिएको छ। आज यो खण्ड चाहिँ हेर्नुहोस् त, एकजना आराधक, सच्चा आराधक, एकजना सच्चा परमेश्वरलाई प्रेम गरेर उहाँको बोलावटलाई एकदम प्रष्टसँग बुझेर त्यो उहाँको परमेश्वरको बोलावटमा चाहिँ सही तरिकाले आफूलाई प्रस्तुत गरेको व्यक्ति पावल। आज उसलाई हेर्दाखेरि यहाँ कस्तो कुरा लेखिराखेको छ त भन्दा ऊ चाहिँ आधा राततिर जेलभित्र परेको कुरा लेखिराखेको छ। हेर्नुहोस्, ऊ जेल छ, जेलभित्र परिराखेको छ। जेलभित्र परमेश्वरको निम्ति सही जीवन जिउँछु भन्ने, असल जीवन जिउँछु भन्ने व्यक्ति, तर उसलाई आज हामीले हेर्दाखेरि उसको आधा रातमा उठेर परमेश्वरको अगाडि भजन गाउँदै परमेश्वरलाई प्रार्थना गरे भनेर भनेको छ। हामीले पुरानो नियममा पनि एकजना आराधकलाई सम्झनु आवश्यक छ। दाउद भन्ने एकजना आराधक तपाईँ हाम्रो निम्ति आराधनाको एउटा रोल मोडेल हुनुहुन्छ उहाँ। दाउदको जीवनमा हेर्नुहोस्, उहाँको जीवनमा परमेश्वरको बोलावट भएपछि बाइबलभरिको पात्रहरूमा चमत्कार भन्ने कुरा चाहिँ शून्य भएको व्यक्ति चाहिँ दाउद हो। तपाईँले हेर्नुहोस्, दाउदको जीवन सबै केलाएर हेर्नुहोस्, उहाँलाई परमेश्वरले त्यसरी आफ्नो हृदय अनुसारको मान्छे भनेर बोलावट गर्नुभएको भनेर त्यसरी लेखेको छ। तर उसको जीवनमा यसरी परमेश्वरले चमत्कार गर्नुभयो भनेर कहीँको बारेमा हामीले स्मरण गर्ने मौका पायौँ, पनि लेखेको छैन। चमत्कार विहीन जीवन छ उसको, तर पनि जब परमेश्वरले उसलाई बोलावट गर्नुभयो, भविष्यमा उसले 13-14 वर्षसम्म भयङ्कर ठुलो कष्ट भोग्यो त्यो दुष्ट आत्मा लागेको साउलको कारणले। उसको जीवनमा कतै कुनै चमत्कार छैन, तर पनि हेर्नुहोस् त आराधना कसरी गरिराखेको छ भन्दाखेरि भजन सङ्ग्रह हामीले 5 अध्यायको 7 पदमा यसरी लेखेको छ, तर म चाहिँ तपाईँको अपार कृपाको कारण तपाईँको भवनभित्र पस्नेछु, भक्तिसाथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु भनेर भनिराखेको छ। तपाईँको त्यो अचुक कृपाको खातिर, म तपाईँको भवनभित्र पस्नेछु भन्दैछन्। हेर्नुहोस् त, त्यो भवनभित्र पस्ने भनेको उसको लागि अहिले कल्पनाको कुरा हो। ऊ अहिले एउटा भगुवाको जीवन जिराखेको छ। कहिले गएर परमेश्वरको भवनभित्र पसेर उसले आराधना गर्न पाउला, त्यो कुराको समेत एउटा अन्दाजा छैन। त्यसरी साउल राजाले त्यसरी खेदिराखेको व्यक्ति आज उसले कल्पनामा त्यो कहिले एक दिन अवश्य परमेश्वरले अहिले मेरो जीवनमा कुनै चिन्ह सङ्केत केही पनि नदेखाएर मेरो जीवन कष्टपूर्ण बाटोबाट म चाहिँ यसरी भगुवाको जीवन गुफा गुफा ओडार ओडार हुँदो यसरी खतरा र सङ्कष्टलाई मैले यसरी झेल्दै भागिराखेको छु। तर एक दिन भविष्यमा परमेश्वरले मलाई उहाँको भवनभित्र छिरेर उहाँको आराधना गर्ने त्यो दिन दिनुहुन्छ भनेर आफ्नो अगाडि त्यो समय आउनुभन्दा धेरै पहिला नै त्यो समयलाई अगाडि तानेर चाहिँ ऊ परमेश्वरको आराधना गरिराखेको छ। हेर्नुहोस् त कस्तो शब्द छ, अचम्मको शब्द छैन। तर म चाहिँ तपाईँको अपार कृपाको कारण तपाईँको भवनभित्र पस्नेछु भनेको यो कहिले कुन समयमा गएर भवनमा पस्न पाउँछ त्यो नै थाहा छैन। अहिले ऊ त्यसरी भागिराखेको छ मन्दिर छोडेर। तर पनि भक्तिसाथ तपाईँको पवित्र मन्दिरतिर फर्केर म चाहिँ आराधना चढाउँछु, दण्डवत गर्छु। ऊ चाहिँ यरूशलेमबाट कहाँ छ, तर यरूशलेम चाहिँ यो दिशामा छ भनेर उसले अन्दाजा गरेर उतातिर आफ्नो अनुहार फर्काएर कुनै दिन म त्यो मन्दिरभित्र पसेर परमेश्वरको आराधना गर्छु भनेर चाहिँ त्यो भविष्यको कुरालाई अगाडिबाटै आफ्नो अगाडि तानेर ल्याएर त्यसरी आराधना गर्ने व्यक्ति छ। म चाहिँ हाम्रो अहिले बप्तिस्मामा सहभागी हुने तीनजना प्राणहरूलाई चाहिँ तपाईँहरूको जीवनमा अप्ठ्यारो, सङ्कष्ट अनि दुःखको दिनहरू आउँदाखेरि चाहिँ परमेश्वरले त्यो क्षण तपाईँको निम्ति कष्टकर, दुःखदायी र पीडादायी भए पनि परमेश्वरले त्यसै गरेर मेरो निम्ति असल दिन ल्याउनुहुन्छ भनेर त्यो असल दिन आफ्नो अगाडि अहिले छैन भने पनि त्यसलाई अगाडि तानेर त्यसलाई चाहिँ असल बनाउन सक्ने तपाईँहरूको जीवन हुन सकोस् भन्ने म कामना गर्छु। त्यसको निम्ति चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ आज भजन र प्रार्थना। पावलले हेर्नुहोस् त, आधा रातमा जेलमा परेको मान्छेहरू आधा रातमा उठेर परमेश्वरलाई भजन गाउँदै परमेश्वरको अगाडि प्रार्थना गरिराखेको छन्। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। आधा रातमा, यो आधा रातमा भनेको मतलब मलाई एकजना मेरो साथी प्रचारकले प्रचार गर्नुभएको एकदमै राम्रो लाग्यो। उहाँले धेरै असल तरिकाले प्रचार गर्नुभएको थियो। यो आधा रातमा भनेको चाहिँ के त भन्दा यिनीहरू येशू ख्रीष्टको नाउँको प्रचार गर्दै हिँड्ने क्रममा एकजना दुष्ट आत्मा लागेको मान्छेलाई भेट हुन्छ। उसलाई प्रचार गर्छन्। उनले येशूलाई विश्वास गरिसकेपछि उनको दुष्ट आत्माले उसलाई छोडेर जान्छ। यो व्यक्ति चाहिँ को थियो त भन्दाखेरि जादुगरी गर्ने त्यो जोखना हेर्ने मान्छे भएको कारणले उसलाई त्यो जोखना हेर्ने काम लगाएर त्यहाँबाट पैसा कमाउन पल्केको मान्छेहरू चाहिँ पावलको विरुद्धमा अब एकदमै उनीहरू चाहिँ आवेगमा आउँछन्। त्यसपछि पावल र सिलासलाई चाहिँ उनीहरूले हमला गरेर बेसकन पिटेर छडी छडीले पिटेर त्यसरी दिउँसो अनि उनीहरूलाई घिसार्दै जेलतिर लगेको। अनि जेलमा लगेर राखेको समयमा पावल र सिलास चाहिँ आधा रातमा बिउजे भन्न खोजेको। तिनीहरू किन बिउजे रे भन्दाखेरि दिउँसो बेसकन पिटाइ खाएको छन्, लट्ठी लट्ठी पिटाइ खाइरहेका छन्। अनि त्यो तातोमा त दुखेन, तर जिउ पछि सेलाउँदै गएपछि दुख्छ नि मान्छेलाई। कहीँ तपाईँहरूको पनि हात खुट्टा कतै शरीरमा घाउ भयो भनेदेखि चोट लाग्यो भने पहिला थाहा हुँदैन, तर पुरानो सेलाउँदै गर्न जान थालेपछि अनि दुख्दै आउँछ। उनीहरूको चाहिँ त्यो भयो भन्न खोजेको। राति उठे यसो जिउ छाम्छन्, उता नि दुखिया छ, उता नि दुखिया छ, हैया आथु गर्दै। त्यसपछि पावलले सिलासलाई त्यसै गरेर चाहिँ, सिलास तपाईँलाई कस्तो छ, म त यहाँ ज्यान मात्रै बाँचेछ, तर यसरी मेरो शरीर कहीँ छुन नहुने भइरहेको छ, तपाईँलाई कस्तो छ भनेर सिलासलाई सोध्छ। सिलास पनि ओहो म पनि साँच्ची नै धेरै पिटाइ खाइआएको रहेछ ल, अहिले पो थाहा भयो भन्दै दुईजना त्यसरी कुराकानी गरिराखेका हुन्छन्। अनि त्यसमा अनि दुईजनामा अनि उनीहरूको भजन स्तुति प्रशंसा प्रार्थना चाहिँ कसरी सुरु भयो अरे भन्दाखेरि अनि ठिकै छ, त्यसपछि अब हामीले कहीँ गएर चोरी डकैती गरेर त्यसरी अपराध गरेर पिटा खाएको होइन, प्रभुको राज्यको निम्ति प्रभुको सुसमाचार सुनाएर एउटा दुष्ट आत्माले चाहिँ सताएर राखेको एकजना प्राणलाई हामीले उद्धार गर्ने काम गरेर यसरी प्रभुको निम्ति यो पिटाइ खानु भनेको यो चाहिँ हाम्रो निम्ति सौभाग्यको कुरा हो। हामी यो समयमा किन भजन एउटा नगाउने भनेर अघि तपाईँहरूले भजन रोज्नु भयो नि होइन, अनि त्यसपछि ल एउटा भजन गाउँ भनेर उनीहरूले चाहिँ उठेर भजन गाए भन्न खोजेको।
अनि भजन गाउँदै थिए, प्रार्थना गर्दै थिए। हेर्नुहोस्, त्यो भजन गर्दै, भजन गाउँदै, प्रार्थना गर्दै गर्ने क्रममा आज परमेश्वरले चाहिँ त्यो ठाउँमा के गर्न थाल्नु भयो भन्दाखेरि परमेश्वरले तिनीहरूले गाएको त्यो भजन, तिनीहरूले गाएको जुन प्रार्थना, भजन र प्रार्थना छ, त्यो चाहिँ एउटा कुनै मान्छेहरूलाई आनन्द दिने, एउटा मान्छेहरूलाई मनोरञ्जन गर्ने नभइकन परमेश्वरको हृदयलाई चाहिँ त्यसले चाहिँ चलाउने त्यस्तो भजन प्रार्थना बन्न पुग्यो अरे। पुगेपछि उहाँले चाहिँ परमेश्वरले खुट्टा ढ्याप ढ्याप गर्न सुरु गर्नुभयो अरे भन्थ्यो। त्यो उनीहरूले त्यो समयमा गाएको भजन सुनेर। अनि हामीले प्रेरितको किताब हेर्दाखेरि 7 अध्यायको 41 पदमा पृथ्वी उहाँको सिंहासन भनेको छ नि त, होइन? अनि परमेश्वरले आफ्नो खुट्टा चलाउन सुरु गर्नुभयो। भजन सुन्दै यिनीहरूले यस्तो अन्धकारमा, यस्तो दुःख कष्टको बिचबाट चाहिँ भजन गाइराखेको छन् भन्दै सुनेर खुट्टा ढ्याप ढ्याप गर्ने बेलामा चाहिँ अनि त्यतिखेर चाहिँ भुइँचालो गयो अरे भन्नुहुन्थ्यो। म चाहिँ एकदम राम्रो तरिकाले उहाँले प्रचार गर्नुभयो भने त्यहाँ भुइँचालो सुरु भयो। उहाँले खुट्टा ढ्याप ढ्याप गर्नुपर्छ। प्रिय विश्वासीहरू, हामीले गाएको भजन स्तुति प्रशंसामा जब परमेश्वरले एकचोटि उहाँले यिनीहरूले गाएको भजन चाहिँ ग्रहणयोग्य छ, यिनीहरूले गरेको स्तुति प्रशंसा ग्रहणयोग्य छ भनेर त्यसरी तपाईँ हाम्रो स्तुति प्रशंसा प्रार्थनामा परमेश्वरले एकचोटि मात्रै खुसी भएर खुट्टा ढ्याप गर्ने बित्तिकै आज यहाँ हेर्नुहोस् त भुइँचालो गयो भनेको छ। त्यहाँ भुइँचालो गयो, भुइँचालो गयो, जेलको ढोकाहरू सब खुल्ला हुन थाल्यो। सब त्यो कैदीहरू उनीहरूलाई बन्धनमा बाँधेर राखेको त्यो बन्धनहरू सबै छिर्न थाले भनेर भनेको छ। यस्तो आशिष चाहिँ आज तपाईँ हामीले चढाउने आशिष आराधनामा छ। त्यसकारण आराधनामा बढ्दै जानुपर्छ। तपाईँ हामी आराधना परमेश्वरको निम्ति गाउने स्तुति प्रशंसा भजन र अनि हर परिस्थितिमा चाहिँ उहाँको सामान्य गर्ने प्रार्थना। हेर्नुहोस् त, यहाँ अहिले आधा रातमा भनेको छ। आधा रात भनेको अन्धकार छ उनीहरूको अगाडि, अगाडि के हुन्छ पछाडि के हुन्छ उनीहरूले केही कुराको अन्दाज पाउन सकेको छैनन्। तर पनि उनीहरूसँग एउटा के आशा छ त भन्दाखेरि परमेश्वरको स्तुति प्रशंसा गाउने भनेको चाहिँ त्यो चाहिँ इजरायलको स्तुति प्रशंसाको बिचमा विराजमान हुने परमप्रभु भनेर भनेको छ। हामीले साँचो स्तुति प्रशंसा गाउँदाखेरि चाहिँ परमेश्वरको उपस्थिति यो ठाउँमा हुन्छ। हामीले त्यो स्तुति प्रशंसा गाएको समयमा परमेश्वरको उपस्थिति त्यो ठाउँमा भयो भने त्यो ठाउँमा परमेश्वरको राज्य आयो भन्न खोजेको। परमेश्वरको राज्य आयो भनेको त्यो ठाउँमा ज्योति चम्क्यो भन्न खोजेको। त्यसकारण तपाईँ हामीले साँचो आराधना गरेको छौँ भनेदेखि सबैभन्दा पहिला त्यो ठाउँमा सबैको अनुहारमा एक प्रकारको उज्यालोपन आउन सुरु हुन्छ, सबैको अनुहारमा चम्किन थाल्छ ज्योति, परमेश्वरको ज्योति। त्यस्तो चाहिँ आज आधा रातमा उनीहरूले त्यो भजन गाएको छ, तर त्यो आधा रातलाई उनीहरूले उज्यालो बनाइराखेको छन् भन्नु खोजेको। प्रिय विश्वासीहरू, म चाहिँ तपाईँ हाम्रो अगाडि भएको हरेक परिस्थितिलाई हामीले त्यसै गरेर परमेश्वरको अगाडि भजन स्तुति प्रशंसा आराधना गरेर ती कुराहरूलाई बदल्न सक्ने तपाईँ हामी बन्न सकौँ। हेर्नुहोस्, अर्को एउटा कुरा यहाँ हामीले स्मरण गर्न योग्य कुरा के छ भन्दाखेरि यहाँ भनिएको छ कि उनीहरूले त्यो भजन गाइराखेको थिए है। 25मा हेर्दा आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइराखेको थिए र अरू कैदीहरूले सुनिराखे भनेको छ। फेरि त्यहाँ उनीहरूले गाएर ती दुईजना पावल र सिलासले मात्रै गाएर सकेको होइन कि उनीहरूले गाएको भजन त्यो कैदमा रहेको अरू कैदीहरूले फेरि सुने। आज तपाईँ हामीले गाएको भजन स्तुति प्रशंसा हामीमा सीमित हुँदैन, त्यो चाहिँ सुन्ने कोही मान्छे छ अनि त्यो कोही मान्छेले सुन्छ र अनि यहाँ अहिले कस्तो कुरा लेखिया छ भने त्यो पावल र सिलासको मात्रै चाहिँ उनीहरूको बन्धन, उनीहरूको जेल मात्रै तोडेको होइन कि त्यहाँ रहेको हरेक कैदीहरूको चाहिँ बन्धन तोड्यो भनेको छ। सबै स्वतन्त्र भए, धेरैले मुक्ति पाए भन्ने कुरा भयो। अनि त्यसपछि हामीले पढ्दै गयौँ भने ती कैदीहरू हेर्नुहोस् त, जेलमा परेको कैदी भनेको कसरी भागौँ भनेर उसले दाउ खोजिराखेको हुन्छ, कुन विधिले यहाँबाट भाग्न सकेला, उनीहरूको ध्यानै त्यो हुन्छ। तर आज यहाँ हेर्नुहोस् त कस्तो परिवर्तन त्यो ठाउँमा आएको छ त भन्दा ती सबै कैदीहरूको बन्धन तोडेको छ, सबैको झ्यालखानाको ढोका खोलेको छ र एकजना व्यक्तिहरू त्यो ठाउँबाट भागे भनेर लेखेको छैन, सबै त्यो ठाउँमा बसिराखेको छन्। त्यो भनेको के त भन्दा ती कैदीहरू पनि साँचो परिवर्तन आयो भन्न खोजेको। हेर्नुहोस् त, आज पावल र सिलासको जीवनमा मात्रै परमेश्वरको चमत्कार आएको होइन कि आज त्यो सुन्ने धेरै मान्छेहरू, धेरै कैदीहरूको जीवनमा उनीहरूले स्वतन्त्र पाए अनि उनीहरू पनि जीवन परिवर्तन भएको कुरा चाहिँ त्यसरी लेखेको छ।
आज यो राति म तपाईँहरूलाई यही अनुरोध गर्छु, हामी हिजो चाहिँ परमेश्वरको बोलावटमा बढ्दै जाने त्यो हामीले एउटा प्रतिज्ञाको वचन समातेको थियौँ र हामी उहाँको बोलावटमा बढ्दै जाउँ। अनि आज चाहिँ हामी उहाँको बोलावटमा बोलाएकाहरू चाहिँ परमेश्वरलाई चढाउने स्तुति, प्रशंसा, प्रार्थना र आराधनाको जीवनमा हामी बढ्दै जाउँ, बढ्दै जाउँ, कोही पनि नघटौँ। आमेन। हजुर, तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।